यो दार्जिलिङ पहाडको इतिहासमा भएको।
अध्यक्षको नाम म घोषणा गर्न गइरहेको निवेदन गर्दछु।
र श्रद्धेय दाइ श्री सुशीलज्यूलाई झन्डा प्रदर्शन गर्नुभन्दा अगाडि गणेश दीप प्रज्वलन गर्ने, किनभने गणेश भगवानको नामकरण गरेर राम्रो यात्रा तय गर्ने एउटा सङ्कल्पसँगै सबैले दण्डरात तालीको साथ यस नयाँ पार्टी जुन चाहिँ यात्रा छ।
सुन्दैछु तिम्रो आवाजहरू, यो पहाड जतिकै पुरानो छ। सुन्दैछु तिम्रो आवाजहरू, यो पहाड जतिकै पुरानो छ। हामीले साँचेको सपनाहरू यो आकाश जतिकै पुरानो छ।
आऊ आऊ अघि आऊ, यो पहाडलाई सुन्दर बनाऊ।
आओ आओ अघि आओ,
आऊ आऊ अघि आऊ, यो पहाडलाई सुन्दर बनाऊ।
हो हे।
सर गङ्गा प्रधानज्यू, गङ्गा प्रधान अनि देवराज प्रधान सरकार हुनुहुन्छ, झन्डा आइदिनु होला।
नौलो सोच अनि नौलो आकारमा आउँदैछु म, साथ दिए साथमा छु जनताको हितमा। नौलो सोच अनि नौलो आकारमा आउँदैछु म, साथ दिए साथमा छु जनताको हितमा। अब होइन बदनामको भावना, अब होइन नेताको हातमा जनताको हातमा।
छु तिम्रो आवाजहरू, यो पहाड जतिकै पुरानो छ। सुन्दैछु तिम्रो आवाजहरू, यो पहाड जतिकै पुरानो छ। हामीले साँचेको सपनाहरू यो आकाश जतिकै पुरानो छ।
आऊ आऊ अघि आऊ, यो पहाडीलाई सुन्दर बनाऊ।
आऊ आऊ अघि आऊ।
आऊ आऊ अघि आऊ, यो पहाडीलाई सुन्दर बनाऊ।
यसरी उहाँले हाम्रो पार्टीको फ्ल्यागलाई माथि यसरी त्यो कार्यालयमा बिहानैदेखि हाम्रा पण्डितहरूद्वारा पूजाको कार्यक्रम यहाँनिर भइरहेका थिए। उक्त कुराको जानकारी यहाँलाई गराउँदै हाम्रो पार्टीको अध्यक्षद्वारा हाम्रो यो पार्टीको फ्ल्याग, जुन यो पार्टीको फ्ल्याग छ, यो फ्ल्याग हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा लगाइनेछ र यो फ्ल्यागलाई उहाँद्वारा, हाम्रो पार्टीको अध्यक्षद्वारा पूजा अर्चना गरी उक्त फ्ल्याग हाम्रो पार्टी केन्द्रीय कार्यालयमा लगाइनेछ।
हेलो, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा
र यहाँहरूले देखिरहनु भएको छ
हाम्रो पार्टीको नाम आधिकारिक रूपमा उद्घोषणा भए पश्चात हामी हाम्रो क्षेत्रको राजनीतिक सामाजिक अभिभावक सदस्य अरुण सिक्सीज्यूलाई खदा अर्पण गर्न गइरहेको छौँ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ यो नौलो अध्याय छ, नयाँ यात्रा छ, सदस्य अरुण सिक्सीज्यूले हामीलाई
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। यहाँहरूले देखिरहनु भएको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। अनि यसमा विभिन्न रङ यहाँनिर साटिएका छन्। अनि यहाँ एक प्रतीक चिन्ह अगाडि राखिएका छ र यसको अर्थ के हो र यो रङले यहाँ राखिएका प्रतीक चिन्हले के गनाउँदछ, यसको अर्थ खुलासा अब यहाँहरू समक्ष एक भिडियो प्रसारण गरिरहेका छौँ र यहाँहरूले यस पार्टीका रङ, यसको अर्थ अनि यहाँ सजाइएका प्रतीक चिन्हले के दिशा दिइरहेका छन्, यसको अर्थ स्पष्ट गर्नलाई यहाँहरूको अघि एक भिडियो प्रसारण भइरहेको जानकारी।
यो यात्रामा एउटा अभिभावकको रूपमा हामीलाई दोहोऱ्याएर लानेछ र सम्पूर्ण र हाम्रा राजनीतिक अभिभावक, सामाजिक अभिभावक सदस्य अरुण सुक्सीज्यूलाई खदा अर्पण गरिरहेका छौँ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष संस्थापक सदस्य अनित थापाज्यूलाई हामी सौरेनी समष्टिको पक्षबाट हार्दिक बधाई अनि धन्यवाद टक्राउन चाहन्छु।
माथिल्लो भागको पहेँलो रङले शुद्धता, बलिदान, मानवता, सौभाग्य अनि सहिष्णुता दर्शाउँछन्। माझको खैरो रङले तटस्थता, प्रज्ञा, सौन्दर्य अनि भव्यता दर्शाउँछन्।
अनि यस नयाँ समीकरणका सम्पूर्ण सहयात्रीहरूलाई हामी सौरेनी समष्टिको पक्षबाट हार्दिक बधाई अनि शुभकामना टक्राउँदछौँ।
पहेँलो भागको दायाँ भागको रङले साहस, वीरता, सतर्कता अनि सामाजिक परिवर्तन दर्शाउँछन्।
धन्यवाद।
हामीले प्रतीक्षा साँचेको झन्डा अब फरफरायो। The yellow color on top symbolizes purity, sacrifice, humanity, auspiciousness, and tolerance.
र सदस्य अरुण सिक्सीज्यू, यहाँसम्म हामीलाई एउटा अभिभावकको रूपमा दोहोऱ्याएर ल्याउनु भयो अनि भविष्यमा पनि हामीलाई दोहोऱ्याएर लानुहुनेछ।
The grey color in the middle symbolizes neutrality, intellect, elegance, and coolness. The ruby red color at the bottom symbolizes courage, bravery, liberty, and social change.
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्पूर्ण सदस्यगण, परिवारका सदस्यगणलाई हामी सौरेनीको पक्षबाट हार्दिक अभिवादन अनि बधाई टक्राउन चाहन्छौँ।
The flag that we all have been waiting for is finally here.
र यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ आगामी यात्राहरू सुगम बनोस्, सफलताको चुचुरो चुम्न पुगोस् र हामी एकदम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हरेक कदममा सुख दुःखमा हामी इमान्दार पारिवारिक सदस्य भएर हामी साथ दिनेछौँ भन्ने एउटा वचनबद्धता हामी यस आजको यस अति स्वर्णिम दिनको दिन हामी वचनबद्धता प्रकट गर्दछौँ।
यात्री हामी आजदेखि आफ्नै बाटो, आफ्नै बाटो। शिरमा हाम्रो झलमल आउँछ, नियतमा खोट छैन, खोट छैन। हो खुकुरी रक्षाको गोर्खाहरूको चोट छैन। टोपीको थैलीमा
हेलो, र हाम्रो दलीय झन्डा हजुरहरूलाई हामी यथास्थानमा नै प्रदान गर्नेछौँ र जो हाम्रो दलीय झन्डा छ हजुरहरूलाई हामी सम्पूर्णलाई हामी दिनेछौँ। हाम्रा राजनीतिक अभिभावक सौर्य समष्टिका सेवारू शिक्षकज्यूको बाहुलीबाट र झन्डा सबैले पाउनुहुनेछ।
हेलो, यसरी नयाँ पार्टीको झन्डा सार्वजनिक गरे अनि यसको अर्थ यहाँ अघि राखिसके पश्चात अघि सम्मानको कार्यक्रममा हाम्रा एक व्यक्तित्व छुट्टिनु भएको छ र उहाँलाई म अघि निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ शिक्षा रत्न पुरस्कारले सम्मानित सञ्जय बराइली सर, जुद्धवीर हाई स्कुल गोरुबथानबाट उहाँ भर्खरै आइपुग्नु भएको छ। आदरणीय सञ्जय बराइली सर र उहाँलाई सम्मान जनाउनको निम्ति आजको कार्यक्रमको प्रमुख वक्ता श्री अनित थापाज्यूलाई 2 मिनट मञ्चमा आइदिने म विनम्र आग्रह राख्दछु। यसरी नै सञ्जय बराइली सरलाई पनि मञ्चमा आइदिने आग्रह राख्दछु। यसरी आदरणीय सञ्जय बराइली सर, यहाँलाई पनि हामी धेरै धेरै बधाई टक्राउँदछौँ। अब हामी कार्यक्रमको अघिल्लो चरणमा आजको यस कार्यक्रममाथि हाम्रा वक्ताहरू हुनुहुन्छ र सबैले आजको यस मञ्चबाट बोलिने वक्ताहरूले सम्पूर्ण जनसाधारणमा के सन्देश दिन्छन् त भनी पर्खिबस्नुभएका जनसाधारणको अघि आफ्नो वक्तव्य राखिदिनु भनी आदरणीय अमरसिंह राई सरलाई म मञ्चमा निम्त्याउँदछु।
पछि पनि छ एउटा ल्याउनु पर्ने, यो मात्रै फोटो हेर्नु। आज यो नयाँ समीकरण, मैले यो कन्सेप्ट राम्रो बुझेको थिइनँ। मैले धेरै सोचेँ यो विषयमा र मैले सोच्दा सोच्दै मलाई यो 15औं शताब्दीको एउटा याद दिलायो, 15th सेन्चुरीको। सायद जसले हिस्ट्री पढेको छ, इतिहास या लिटरेचर पढेको छ, इङ्ग्लिस हिस्ट्री, इङ्ग्लिस लिटरेचर, सबैलाई थाहा भएकै कुरा हो कि 15th सेन्चुरीमा चाहिँ एउटा ठुलो मुभमेन्ट भएको थियो युरोपमा।
हेलो। र हाम्रो दलीय झन्डा जुन चाहिँ हामीले यहाँ देखाएका थियौँ सबैभन्दा ठुलो र कसैको हातमा पर्न गए यहाँ फर्काइदिनु होला। हजुरहरू हामी सबैलाई हामी झन्डा प्रदान गर्नेछौँ
त्यो मुभमेन्ट एउटा इन्टेलेक्चुअल मुभमेन्ट थियो, एउटा बौद्धिक आन्दोलन थियो र त्यसलाई भनिन्थ्यो रेनाइसन्स।
र सम्मान खदार्पणको कार्यक्रम समापन पश्चात हामी आजका प्रमुख यस कार्यक्रमका अतिथि सदस्य अरुण सिक्सीज्यू, हाम्रो सामाजिक अनि राजनीतिक अभिभावक सदस्य समिति
रेनाइसन्स या अथवा रिअवेकनिङ। र जब मैले यो नयाँ समीकरणको विषयमा सोचेँ, मलाई पूर्ण विश्वास भयो कि आजदेखि
र उहाँलाई आफ्नो अति यहाँसम्मको यात्रामा साह्रै हामी
हामीलाई हाम्रो नेतृत्ववर्गहरूले एउटा नयाँ दिशामा लाने रहेछ।
विभिन्न उतार चढाउ आयो होला साङ्गठनिक यात्रामा, तथापि श्री अरुण सिक्सीज्यू हाम्रो अभिभावक, उहाँले हामीलाई टुट्न दिएन,
मैले त्यो एउटा महसुस गरेँ, किनभने जब हामी रेनाइसन्स या रिअवेकनिङको विषयमा पढ्छौँ, हिस्ट्रीमा होस् या लिटरेचरमा होस्, आर्टमा होस्, कल्चरमा होस्, युरोपमा सबै देशहरूमा यो पुरानो विचारहरूलाई त्यागेर एउटा नयाँ समीकरण, एउटा नयाँ युग जन्मेको थियो।
उहाँले हामीलाई माया गरेर केही सायद काम बिराउँदा हामीलाई उहाँले हामीलाई अगुवाई गरेर यहाँसम्म ल्याए। अनि भावी दिनमा पनि हामी उहाँकै छत्र छायामा अघि बढ्नेछौँ र सदस्य गोर्खा
र मलाई पुरा विश्वास छ, आज मैले यो भेला देख्दा, आज जो जसले यहाँ नयाँ समीकरणलाई सपोर्ट गरिरहेको छ, मलाई पुरा विश्वास भयो कि हामी सबै मिलेर यो एउटा नयाँ बाटोमा हिँड्नेछौँ भनेर।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रणेता श्री अनित थापाज्यू, उहाँ र उहाँको आफ्नै भाइ जस्तै हुनुहुन्छ श्री अरुण सिक्सीज्यू
त्यति बेला यो इन्टेलेक्चुअल मुभमेन्ट, यो इन्टेलेक्चुअल विचार,
र हरेक सुख दुःखमा उहाँले अनित दाजुलाई साथ दिएर
यसले एउटा नयाँ इन्टेलेक्चुअल क्लाइमेट क्रिएट गरेको थियो। र मलाई थाहा छ, आजदेखि हामी यसतिर लाग्नेछौँ, इन्टेलेक्चुअली, बौद्धिकली पनि र हाम्रो सोचाइमा पनि।
यहाँसम्मको यात्रा, नयाँ समीकरणको यात्रामा पनि उहाँले यथेष्ट सहयोग अनि साथ पुर्याएर आएका छन्। अनि हामी आजको यस ऐतिहासिक मञ्चबाट हामी सबरिन समष्टि
र जब हामीले एउटा नयाँ विचार सुरु गर्ने भएको छौँ,
सम्पूर्ण रूपले यस नयाँ उद्बोधनमा हामी सामेल भएका छौँ र श्री अरुण सिक्सीज्यूको आफ्नो अति गुरुत्वपूर्ण दुई शब्द राखिदिनु हुन पनि म उहाँलाई सविनय निवेदन गर्दछु।
हाम्रो पुरानो विचारहरूलाई तम्साउनुपर्छ, हामीले त्यसलाई छोड्नुपर्छ। मैले धेरै खेप भनेको छु, भनिरहेको थिएँ कि हामी चाहिँ जहिले पनि किन चाहिँ उँभो नलागेको, कारण चाहिँ के हो? मेरो विचारमा यो चाहिँ हामी जहिले पनि पास्टलाई मात्रै सोच्छौँ, पास्टमा मात्रै स्ट्रेस गर्छौँ, बितेको कुराहरूमा सोच्छौँ। अब त्यो सब बिर्सेर हामी एउटा नयाँ बाटोमा हिँड्नुपर्छ, नयाँ समीकरण एउटा। र मैले भनिहालेँ, रेनेसान्स एउटा इन्टेलेक्चुअल क्लाइमेट क्रिएट गर्यो र त्यसरी नै हामीले आजदेखि एउटा नयाँ इन्टेलेक्चुअल क्लाइमेट, एउटा बौद्धिक आन्दोलन सुरु गर्दैछौँ। र मलाई पुरा विश्वास छ कि आजदेखि हाम्रो मानिसहरू, हाम्रो इन्टेलेक्चुअल्सहरू, हाम्रो साहित्यकारहरू, हाम्रो गीतकारहरू, हाम्रो नेतृत्ववर्गहरू, हाम्रो स्टुडेन्ट्सहरू, युथहरू यो नयाँ बाटोमा हिँडेर हामीलाई एउटा नयाँ दिशा देखाउँछ जस्तो लाग्छ मलाई। म यो पनि भन्न चाहन्छु कि यो नयाँ समीकरणमा हामीले जहिले पनि पोजिटिभ विचार मात्रै प्रकट गर्नुपर्छ। हामीले सबैसँग राम्रो व्यवहार गर्नुपर्छ। हामी सबै मिलेर एउटा राम्रो वातावरण, एउटा राम्रो रिलेसनसिप क्रिएट गर्नुपर्छ। र म जहिले पनि अहिलेसम्म हेर्छु, हाम्रो मान्छेहरूले एउटा नेगेटिभ थिङ्किङ मात्रै छ, त्यसलाई बिर्सिनुपर्छ। पुरानो बाटो बिर्सौँ, नयाँ बाटो अप्नाऊ। र म यही भन्न चाहन्छु कि हामीले तिनवटा सिज पाएको छौँ। त्यो चाहिँ के हो? हामीले एउटा चान्स, मौका पाएको छौँ। यो मौका लिएर हामीले चेन्ज गर्नु सक्छ, नयाँ चिजमा हामीले ध्यान दिनु सक्छ। त्यही कारण हाम्रोमा त्यसको निम्ति अर्को एउटा सी छ, त्यो चाहिँ चोइस। आजदेखि हामीले चुज गर्नुपर्छ, हामी कतापट्टि जान्छ, हाम्रो भविष्य के हुन्छ, हाम्रो मानिसहरूलाई कुन दिशामा लानु सक्छ। यो तिनवटा चिज चाहिँ हामीले जहिले पनि याद गरिराख्नुपर्छ। र अन्तमा म यही भन्न चाहन्छु कि मेरो हार्दिक बधाई छ हाम्रो नेतृत्ववर्गलाई। तपाईँहरू सबैजना यो नयाँ समीकरणमा, नयाँ सोचमा, यो नयाँ विचारमा आउनु भएको छ। सबैलाई मेरो हार्दिक अभिनन्दन, मेरो हार्दिक बधाई छ। म यो भन्न चाहन्छु कि let us now turn a new leaf. Let us now embark on a new journey. Let this reawakening, this renaissance be a real reawakening in what we think, in what we do, and in what we say. र म यति भन्दै मेरो सानो वक्तव्य यहीँ समाप्त गर्छु। फेरि पनि सबैलाई धेरै धेरै हार्दिक बधाई छ र हामी सबै यो नयाँ दिशामा हिँडौँ, नयाँ बाटोमा हिँडौँ र मलाई पुरा विश्वास छ हामी यसमा सफल हुन्छौँ भनेर। धन्यवाद।
आदरणीय अगस्त्य राई सरलाई धेरै धेरै धन्यवाद दिँदै वक्तव्यको क्रममा हाम्रो आजको प्रथम वक्ता आदरणीय सर जस योन्जन सर हुनुहुन्थ्यो र उहाँ अस्वस्थ भएको कारणले गर्दा उहाँ आउन सक्नु भएन। तथापि उहाँले सन्देश पठाउनु भएको छ र यहाँहरू समक्ष आदरणीय जस योन्जन सरले पठाउनु भएको सन्देश यहाँहरूको अघि राखिरहेका छौँ।
माता र बाबाको
र सबै शान्त भई बसिदिनु होला।
थानमा बसेर
र आजको प्रमुख अतिथि श्रद्धेय अरुण सेक्सीज्यूको पक्षबाट आजको यस जुन चाहिँ नयाँ समीकरणको मञ्चमा आफ्नो गुरुत्वपूर्ण सम्बोधन राख्न गइरहेको छ।
नयाँ सोच र नयाँ पहाड तराई डुवर्स र जनजनको कल्याण हेतु आज जुन।
जय गोर्खा। हुनु पनि भोक लाग्यो होला यति बेला। अब 1 बज्न लाग्यो, हाम्रो कार्यक्रम धेर छैन, अब आधी घन्टा अझै हो कार्यक्रम। एकपल्ट सबैले जोडले जय गोर्खा भनिदिउँ है त। जय गोर्खा, जय गोर्खा। आज एउटा ऐतिहासिक दिन, सबैले प्रतीक्षा साँचेको दिन, जब सम्माननीय दाइ श्री अनित थापाज्यूको मुखबाट नयाँ समीकरण हुने घोषणा भयो, त्यस दिनदेखिको प्रतीक्षारत 9 तारिक सेप्टेम्बर कहिले आउँछन् भनेर, र आज त्यो ऐतिहासिक दिन र यस ऐतिहासिक दिनलाई अध्यक्षता गरिदिनु हुन श्रद्धेय गुरुबा श्री बीआर बमजनज्यू र मञ्चमा आसीन रिटायर्ड डेपुटी कमान्डेन्ट श्री डीबी प्रधानज्यू, भूतपूर्व सैनिक मोर्चाका सम्पूर्ण पदाधिकारीगण एवं सदस्यहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पदाधिकारीगण अनि सदस्यहरू र यस सौरेनी समष्टिको विभिन्न शाखा प्रशाखाबाट आउनुभएका सम्पूर्ण गोर्खे योद्धाहरूलाई म आफ्नो तर्फबाट हार्दिक गोर्खे अभिवादन टक्राउँदै सर्वप्रथम त तपाईहरूलाई आज यो जुन पार्टीको नामाकरण भयो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र यसको जुन झन्डा आज सार्वजनिकरण भयो, उद्बोधन भयो, त्यसको सबैलाई म हार्दिक शुभकामना टक्राउन चाहन्छु। कारण आजदेखि गणेश उत्सव सुरु, आज नेपालीहरूको महान चाड हरितालिका तीज, हाम्रो यो पूर्वी फाँट दार्जिलिङतिर धेरै कम मनाए तापनि नेपालको पूर्वदेखि मेचीदेखि महाकालीसम्म तीजको लहर आजदेखिको 15 दिन अगाडि नै छाउनु गर्छ। मान्छेहरू आफ्नो चेलीबेटीहरू माइतीमा, दिदीहरूकोमा, दाजुहरूकोमा दर खान जान्छन्। यो तीजको धेरै महत्त्व छ। यो 3 दिने व्रत हो। आजदेखि सुरु भएर भोलि गणेश चौथीको व्रत गरेर पर्सि पञ्चमीमा सकिने यो 3 दिने व्रत, यसको बहुत ठुलो महत्त्व छ। र यस पावन तीजको र भोलि आउँदै गरेको गणेश चतुर्थी, वर्षमा प्रत्येक महिना चतुर्थी आउँछ, तर यो भाद्रपद महिनाको गणेश चतुर्थी एकदमै ठुलो हो र यस चतुर्थीको दिनलाई एक दिन पर पारेर तीजको दिन आज यो नयाँ पार्टीको जुन घोषणा भयो, म सौरेनी समष्टिको पक्षबाट सम्माननीय श्री अनित थापाज्यू र उहाँका सहयोगीहरूलाई म हार्दिक हार्दिक गोर्खे अभिवादन टक्राउन चाहन्छु। नयाँ समीकरण, नयाँ पार्टी, सबैको मनमा उत्साह छ। जग्गा जग्गा देख्छु कमेन्ट्स हुन्छ, बोतलको नयाँ त रक्सी त उही पुरानै हो, झन्डाको नयाँ त कार्यकर्ता त तिनै हो। तर योपालि यो कार्यकर्ताले जुन लिडर पाएको छ त्यो लिडरको मानसिकता एकदम अर्कै छ। त्यसले गर्दा कार्यकर्ता त्यही भए तापनि तर योपालि कार्यकर्ताहरूको मानसिकता चाहिँ बदली भएको जस्तो मलाई लाग्छ र अवश्य पनि बदली हुनेछ। विगतमा के भयो के भएन म त्यो बारेमा केही भन्न चाहन्न। आज विगतको कुराहरूलाई पन्साएर मनमा कुनै पूर्वाग्रह नराखेर म तपाईहरूलाई वचन दिन चाहन्छु, म कसैलाई काखा कसैलाई पाखा नगरिकन यो समष्टिलाई अगाडि डोराउँछु र यो समष्टिको समुचित विकास गर्नमा म मात्र होइन, तपाईहरूको पनि हातेमालो मसँग चाहिन्छ र अवश्य पनि त्यो हातेमालो तपाईहरूले मलाई गरिदिनुहुन्छ भन्ने म आशावादी छु। यो पार्टी कुनै एउटा व्यक्तिको पार्टी होइन, यो पार्टी यहाँको जनताको पार्टी हो, यो पार्टी यहाँको कार्यकर्ताको पार्टी हो। त्यसले गर्दा यो पार्टीलाई आफ्नो मुटुमा राखेर र यो पार्टीको सिद्धान्तलाई आफ्नो शिरोपर राखेर तपाईहरूले भोलिको दिनमा यो पार्टीलाई फस्टाउनका लागि आफ्नो त्याग र बलिदान दिनुहुन्छ भन्ने म आशा र अपेक्षा साच्दछु। र म धेर केही भन्न तपाईहरूलाई, म यति नै तपाईहरूलाई भन्न चाहन्छु। र जो चुप्पो लागेर बसेका छन्, जो यता न उताका भएर बसिरहेको छन्, जसको मनमा अहिले पनि भ्रम छ, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। विगतमा यो समष्टि 1 थियो र 2017मा यो समष्टिमा फाटो आयो र 2021 17 भनेको 1 र 7 जोड्दाखेरि 8 हुन्छ, राम्रो होइन। 19को 21 भयो, 19को 20 भयो भन्ने हाम्रो चलन छ र योपालि पक्कै पनि यो 9 9 21 को दिन याद गर्नुहोस् है। 9 र 9 मिलाउँदा 18 हुन्छ, त्यो 18लाई पछाडिको 21लाई जोड्दा 2 र 1 3 हुन्छ, त्यो 18लाई त्यो 3ले भाग दिँदा पनि पुनः 9 नै आउँछ, याद गर्नुहोस् होला। किन 9 अक्षर भनेको यस्तो अक्षर हो कहिले विभाजित हुँदैन। 9को गुणा हेर्नुहोस्, 9 तिया 27 हुँदा पनि 2 र 7 9 हुन्छ, 9 9 81 हुँदा पनि 1 र 8 9 नै हुन्छ र 9 10 90 हुँदा 0 र 9 पनि 9 नै हुन्छ र 9 11 108 हुन्छ, 9 12 108 हुन्छ, 108 पनि 9 नै हुन्छ, 1 0 8 जोड्दाखेरि 9 नै निस्किन्छ। यो एकदमै प्राइम नम्बर हो, एकदमै शुभ नम्बर हो र अवश्य पनि भोलिको दिनमा यो अक्षरले तपाईहरुलाई लाग्छ होला कि आज पार्टी गठन गर्नुको मतलब उद्देश्य हुन्छ एउटा, र अवश्य पनि त्यो पार्टीको उद्देश्य छ। हामी तपाईहरुलाई ढाँटेर, तपाईहरुलाई छलेर, तपाईहरुलाई झुटो बोलेर हामी उहिले त्यही 86मा त्यो एउटा सिटी लाग्यो, लोहोरो पाक्दै थियो कुकरमा, अहिलेसम्म सिटी लागिरहेको छ तर पाकेको छैन। त्यस्तो झुटो आश्वासन हामी तपाईहरुलाई दिन चाहन्नौँ। हामी राज्य सरकारसँग सम्बन्धित अनि केन्द्र सरकारसँग सम्बन्धित पहाडको र गोर्खा जातिको जुन समस्या छ, यो पहाडको एउटा समस्या छ र गोर्खा जातिको एउटा समस्या छ, त्यसलाई अलग अलग पारेर हामी भोलिको दिनमा काम गर्नेछौँ। र भोलिको दिनमा हाम्रो वैचारिक सिद्धान्त मिल्यो, हाम्रो नीतिगत सिद्धान्त मिल्यो भने हाम्रो जुन मुद्दा छ त्यो अवश्य पनि भोलिको दिनमा हामी तपाईहरुको समक्ष पुर्याउन सक्छौँ भन्ने म आशावादी छु। र म अन्तमा यहाँ जति पनि ठुला बडाहरू हुनुहुन्छन्, जति पनि सानो हुनुहुन्छन्, म ठुला बडाको आशीर्वाद दुई हात जोडेर माग्न चाहन्छु, उहाँहरूले आशीर्वाद दिउँ र जति पनि सानोहरू हुनुहुन्छ भन्ने कोसिस गरौँ। र याद गर्नुहोला, फल लागेको वृक्षले अरू वृक्ष उत्पन्न गर्छ। जब त्यो वृक्षमा फलै लाग्दैन, फल नभयो भने दाना पनि हुँदैन र दाना नहुँदाखेरि त्यति बेला अर्को वृक्ष फल्दैन। त्यसले गर्दा फलदार भएको वृक्ष हुनुपर्छ। र सानो एउटा भनाइ राख्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। त्यो के हो भन्दामा यो पार्टीको सिम्बल देख्नुहुन्छ तपाईँहरूले, देख्नुभयो होला, त्यहाँ हिमाल थियो, बग्दै गरेको खोला थियो, त्यहाँ हरियाली पनि थियो, त्यहाँ खुकुरी पनि थियो। त्यसको महत्त्व छ। त्यो तपाईँहरूलाई भोलिको दिनमा एक एकवटा कुराको महत्त्व हामी भन्छौँ। र आज हामीले यहाँ गणेशको मात्रै पूजा गरेको होइन, हामीले हाम्रो जातीय अस्त्र खुकुरीको पनि यहाँ पूजा गरेको छौँ है, खुकुरीको पनि पूजा गरेको छौँ। किन हामी बौद्धिक तरिकाले अगाडि चल्ने हो, तर खुकुरी भिरेरै चल्ने, तर बौद्धिक तरिकाले, बुद्धिमानी तरिकाले, आफ्नो संस्कार आफ्नो जातीयतालाई पर राखेर चल्नु हुँदैन। जो आफ्नो संस्कार छ, जुन आफ्नो रीतिरिवाज छ, त्यसलाई जहिले पनि हामीले अँगालेर आफ्नो मुटुभित्र राखेर हामी हिँड्नुपर्ने हुन्छ। र आशा राख्छु भोलिको दिनमा यो पार्टीले एकछिन र एउटा कुरा म तपाईँहरूलाई अन्तमा भन्न चाहन्छु। अब 16 श्राद्ध लाग्छ, याद गर्नुहोला। र श्राद्ध गर्दाखेरि के भन्ने गरिन्छ भन्दामा गाईलाई पनि खाना खुवाउनु भन्छ, भोजन गराउनु भन्छ, ब्राह्मणलाई पनि भोजन गराउनु भन्छ, कुकुरलाई पनि भोजन छुट्याएको हुन्छ, एउटा गाँसको चारवटा ग्रास छोडे भाग पारेको हुन्छ। गौ, ब्राह्मण, स्वान भनेको कुकुर, अन्त काग। अब मान्छेलाई लाग्ला यो कागलाई चाहिँ किन खुवाएको भनेर। याद गर्नुहोला, कागको नर र मादा हुन्छ। यो मादाले यो भदौ महिनामा मात्रै अन्डा दिने काम गर्छ। त्यसले गर्दाखेरि यो भदौसँग असोज जोडिएको हुन्छ। यो भदौ हुँदा हुँदै यो अब कति दिनपछि असोज लागिहाल्छ, यो 14-15 तारिकदेखि। र संसारमा दुईटा यस्तो मात्रै वृक्ष छ जुन वृक्षारोपण चाहिँ कागले मात्रै गर्नु सक्छ, अरू कुनै चराचुरुङ्गीले गर्नु सक्दैन। त्यो वृक्ष भनेको चाहिँ पिपल अनि बर। याद गर्नुहोला है तपाईँहरूले, बर र पिपलको बिजन कहिले पनि बोटबाट लगेर सार्नु सक्नुहुन्न र बोटबाट दाना टिपेर पनि सार्नु सक्नुहुन्न। त्यो दाना कागले खान्छ र त्यो दाना कागले खाएपछि जब त्यो मल भएर बाहिर निस्किन्छ त्यसबाट चाहिँ यो दुईटा वृक्षको उत्पत्ति हुन्छ। त्यसैले गर्दा तपाईँहरूले देख्नुहुन्छ होला यो वृक्ष यस्तो वृक्ष हो, त्यसलाई मलजल पनि चाहिँदैन, त्यसलाई कमुलो माटो पनि चाहिँदैन, त्यो घरको छानामा पनि उम्रेको हुन्छ, घरको भित्तामा पनि उम्रेको हुन्छ। र यो पार्टी भोलिको दिनमा त्यसरी फस्टिने पार्टी हुन्छ। यो घर घरको भित्तामा उम्रेको हुन्छ, सबैको आँगनमा उम्रेको हुन्छ, तर भित्तामा पनि उम्रेको हुन्छ। देख्नु भएको होला तपाईँहरूले सिलगढीतिर जानु हुँदाखेरि बर र पिपलको रुख घरको देवालमा यस्तो देवालमा उम्रेको हुन्छ। कसरी उम्रेको, त्यहाँ कसले रोप्यो होला? र त्यो काम कागले गर्छ। त्यसले गर्दा काग एकदम मान्यता हो, कागलाई पुरा मान्यता दिनुपर्छ। कोही कोही बेला लाग्छ नि हामीलाई, ए त्यो काले कलुटो कसको कति बेला कहाँ महत्त्व हुन्छ थाहा हुँदैन। त्यसले गर्दा म मेरो कार्यकर्तालाई एउटै अनुरोध गर्न चाहन्छु, तपाईँको घरमा चाहे कोही अपाङ्गै होस् गाउँमा, तपाईँको गाउँमा कोही अबोलाई होस्, तपाईँको गाउँमा केही नबुझ्ने पनि होस्, उसलाई पनि तपाईँले सँगाल्ने काम गरिदिनुहोस्। यो पार्टीले गरिब दुखीको काम गर्नु सकोस्। झन्डाको संरक्षण तब मात्र हुन्छ जब दीन दुखीको उद्धार हुन्छ। अनि त भगवानलाई दीन दयालु बिरुदु सम्भारी, गरिब छ र भगवान छ, धनीले भगवानलाई मान्दैन है, त्यो कुरा याद गर्नु है। गरिबले भगवानलाई मान्छ। अनि दीन दयालु भनेको त्यो दीन भनेको गरिब हो, गरिबलाई उद्धार गर्ने भनेको भगवान हो। र म तपाईँहरूलाई त्यही, तपाईँहरूले गाउँमा यो पार्टीलाई सामाजिक तरिकाले चलाउनुहोस्, मान्छेको सानोभन्दा सानो कामलाई पनि गरिदिनुहोस्, सुनिदिनुहोस्। तपाईँहरूबाट हुन सक्ने नहुन सक्ने काम होला, तर अवश्य पनि नवधा भक्ति मध्येमा एउटा भक्ति श्रवण पनि हो। अवश्य पनि तपाईँले जनताको गुनासो सुनिदियो भने भगवान पनि खुसी हुन्छ र ऊ खुसी भयो भने अवश्य पनि तपाईँलाई पनि राम्रो हुन्छ। र म आशावादी छु, आज यो पार्टी जुन गठन भयो, जुन नयाँ एउटा सङ्गठन यो पहाडमा आयो, यो पार्टीले एउटा ऊर्जा बोकेर आएको छ। सायद कुण्डली हेर्नेले भन्छन् होला यो पार्टीको लग्नमा त केतु पो छ भनेर, तर याद गर्नु वृश्चिक राशिमा केतुले के फल दिन्छ, कुनै पनि ज्योतिषीले आएर मसँग टक्कर गरोस्, म त्यसको जवाब त्यसलाई दिन्छु। दशौं घरमा सूर्य उदय भएको छ सिंह राशिमा आफ्नै घरमा, म जवाब दिनेछु। शुक्रले खालि 12औं घरमा शुभ फल दिन्छ र त्यो शुक्र त्यहाँ तुला राशिमा छ, त्यो तुला राशिको शुक्रले भोलिको दिनमा यो पार्टीलाई कहाँ पुर्याउँछ त्यसको जवाब दिन्छु। यो भारतको ज्योतिषी कसैले पनि आएर मसँग आज यहाँ तर्क वितर्क गर्न सक्छ, कारण केतु भनेको ध्वजाको प्रतीक हो। याद गर्नुहोला, कुनै पनि तपाईँले विद्वानलाई सोध्नुहोस्, केतु भनेको चाहिँ ध्वजाको प्रतीक हो। र म त्यति भन्दा यो पार्टीको भोलिको दिनमा यो पार्टीको उत्थानको लागि भोलिको दिनमा यो पार्टी दुबोस् र मौलाओस् भन्दै आफ्नो दुई शब्दलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद। जय गोर्खा।
र खदा अर्पणको कार्यक्रम रहेको छ र जो पनि महानुभावहरू खदा अर्पण गर्न फर्किरहनु भएको थिए उहाँले खदा अर्पणको कार्यक्रम अगाडि बढाउन सक्नुहुन्छ। र आफ्नो अति गुरुत्वपूर्ण सम्भाषणको निमित्त श्रद्धेय दासी अरू शिक्षकज्यूलाई धन्यवाद दिन चाहन्छौँ। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्पूर्ण सदस्यगणलाई पुनः एकपल्ट बधाई टक्राउँदै र आज अति पुनीत दिन र यहाँ हाम्रो आरती सुरु हुन लागिरहेको छ।
ॐ नमः ज्वालामालिने नमः। अथ आरतिं प्रज्वल्याः। इदगुं हवेः व्रजलन्वे अस्तु दशभिरगो सर्वगणाघो स्वस्तै। आत्मा शनि प्रजा शनि वसु शनि धोक शनि या भय शनिः। अग्निं करोत्पन्नं पयोरेतो अस्मासु धत्ताः। कदलीगर्भसम्भूतं घनसारमनोहरम् आरतित्यमहं कुरमे पश्य मे वरदो भवाः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। हजुरहरू सबैजना यसो उठेर आरतीमा ल तालीले साथ ओम जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, मात गौरी पार्वती पिता महादेवा, मात गौरी पार्वती पिता महादेवा। एकदंत दयावंत चार भुजाधारी, एकदंत दयावंत चार भुजाधारी, माथे पर तिलक सोहे मूस की सवारी, माथे पर तिलक सोहे मूस की सवारी। पान चढ़े फूल चढ़े हार चढ़े मेवा, पान चढ़े फूल चढ़े हार चढ़े मेवा, लड्डूभन का भोग लगे संत कर सेवा, लड्डूभन का भोग लगे संत कर सेवा। जय गणेश जय गणेश जय गणेश देवा, मात गौरी पार्वती पिता महादेवा, मात गौरी पार्वती पिता महादेवा। अंधे को आँख देत कोढ़ियन को काया, बाजन को पुत्र देत निर्धन को माया। शुभ श्याम शरणाय सफल कीज सेवा, शुभ श्याम शरणाय सफल कीज सेवा। मनोरथ को पूर्ण करो गणपति देवा, मनोरथ को पूर्ण करो गणपति देवा। जय गणेश जय गणेश श्री गणेश देवा, मात गौरी पार्वती पिता महादेवा, मात गौरी पार्वती पिता महादेवा। दीनन की लाज रखो शंभु सुतावारी, दीनन की लाज रखो शंभु सुतावारी। कामना को पूर्ण करो जय जय बनिहारी, कामना को पूर्ण करो जय जय बनिहारी। जय गणेश जय गणेश श्री गणेश देवा, मात गौरी पार्वती पिता महादेवा, मात गौरी पार्वती पिता महादेवा। ओम कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। जमिना शीतलीकरणाः पुष्पैदेवता विभिन्नमस्ताभ्यमात्मवन्दनमस्तौ प्रक्षल्याः। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रदक्षन्तु प्रदक्षिणं पदे पदे। पापोऽहं पापकर्माणां पापात्मा पापसम्भवः त्राहि मां सर्वदा पीता सर्वे पापहरो भवाः। हस्तं पुष्पं गृहीत्वा मन्त्रपुष्पाञ्जलेः जन्येन जन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नः ते हनाकं महिमानः सजन्त चतुर्पूर्वे साध्याः सन्ति देवाः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। यश्री स्वयं सुकृतिनं भुवनेषु लक्ष्मी पापात्मनं कृतिधियं कृतेषु बुद्धि श्रद्धा सतं कुलजना प्रभवस्य लज्जा तं त्वां नतास्म परिपालय देवी विश्वम्। ॐ सेवन्तिकाबकुलचम्पकपाटलाब्जै पुण्यङ्गजातिकरवीररसालपुष्पै बिल्वप्रवालतुलसीदलमञ्जरीभिस्त्वां भोजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि सत्कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वराः। बोलिए विघ्नहर्ता गणेश भगवान की, श्री महाकाली माता की, जगज्जननी दुर्गे माता की, गायत्री माता की, अन्नपूर्णा माता की, भारत माता की, पृथ्वी माता की, दार्जिलिंग माता की, सौर्णी माता की, मनकामेश्वर भगवान की, सहस्रलिंग भगवान की, पाथिभरा माता की, कामाख्या माता की, द्वादश ज्योतिर्लिंगहरू की, आजको आनन्द की। नमः पार्वती पतये। हर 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 महादेव शम्भो हर हर। साष्टाङ्गोऽयं प्रणामस्ते प्रयत्नेन मया कृताः। यच स्मृतं तपो भक्त्या तपो यज्ञ क्रियादिषु नूनं सम्पूर्णतं ह्यते सद्य वन्दे तमच्युतम्। ॐ अच्युताय नमः, ॐ अच्युताय नमः, ॐ अच्युताय नमः।
बस्नु न एकछिन, यहाँ सभापति प्रकाश। र सम्पूर्ण सदस्यगण, हाम्रो परिवारका सदस्यगण आफ्नो यथास्थानमा बसिदिनु होला। कार्यक्रम समापन भएको छैन। र सम्पूर्ण सदस्यगण, महानुभावहरू कृपया केही क्षणको निम्ति। हल।